पोखरा मिडियाको युट्युब च्यानल तपाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
पोखरा मिडिया युट्युब च्यानल तपाईँ हेर्दै राख्नुभएको छ। यति बेला हामी पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 32 मा छौँ। यहाँ उखु पेलेर खुदो बनाउने कार्य भइरहेको पनि छ, तपाईँले पृष्ठभूमिमा देख्न पनि सक्नुहुनेछ। यहाँ यति बेला रातको 9 बज्न लागिरहेको छ। यहाँका किसानहरू उखु पेलेर खुदो बनाएर बिक्रीको लागि तयारी गरिरहेका छन्। हामी केही किसानहरूसँग उखु विषयका बारेमा बुझ्ने तयारक्रम गरिरहेका छौँ। एकतिर हामी किसानतर्फ जान्छौँ। यति बेला रातको 9 बजेको छ, हामी ढोरबेसीमा छौँ। उखु पाकिरहेको छ र उखु व्यवसाय गर्नेहरू किसानहरू पनि यहाँ हुनुहुन्छ। हामी केही किसानहरूसँग उखु व्यवसायको बारेमा हामी बुझ्न पनि लागिरहेका छौँ। यति बेला एकजना हुनुहुन्छ। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम लक्ष्मण ओझा।
सुन्नुहोला, तपाईँ ढोरबेसीकै बासिन्दा हुनुहुन्छ?
म एकदम ढोडीसीको बासिन्दा हो। पहिला म भूपू आर्मी पनि हो। म नेपाल आर्मीमा कार्यरत थिएँ। नेपाल आर्मीमा चाहिँ नि म पेन्सन पकाएर आफ्नो योगदान सकेर म त्यसपछि मलेसिया गएँ। मलेसिया पनि 10 वर्ष बसेँ। त्यसपछि यहाँ आएर मैले एक खेती किसानमा म आबद्ध छु। मलाई यो उखु खेती मनपर्छ। यहाँ हामीले यो सम्बन्धी हामीले चाहिँ यहाँबाट यो नै कि वीरगन्जबाट पनि हामीले उखु खेती उखु ल्याएर यहाँ सारियो। हामीले यसैमा हामी लाभबद्ध छौँ। यहाँको किसानहरू यस सम्बन्धी एकदम खुसी छन्, राम्रो छ। यो व्यवसायबाट दुःख हुन्छ, वर्ष दिनभरि हामीले यसलाई तिनचोटि गोड्नुपर्छ, दुईचोटि हामीले त्यो सोर्नुपर्छ। त्यसो गर्दा पनि हामीलाई चाहिँ यहाँ घाटा छैन। हाम्रो आफूले बेच्दाखेरि हामीलाई फाइदा छ। हामीले यो उखु बेचेर हामीलाई चाहिँ लगभग एक वर्षलाई हामीले अरू किसान केही नगरे पनि यसबाट हामीले खाना खाने आफूलाई बच्नलाई हामीले सक्छौँ। हामी त्यति चाहिँ नि सक्षम छौँ। यहाँको जनताहरू त्यति सक्षम छ, त्यो गर्न सक्छ। त्यसमा हामी यहाँका जनताहरू खुसी छन्, राम्रो छ।
जस्तो उखुको लागि 3 महिना नै भनिन्छ, जस्तो पुस माघ फाउन नै हो नि उखुको सिजन।
तपाईँको यो उखु खास हामीले भन्दाखेरि पुस र माघ फाउन भनिन्छ भन्न त, तर हामीले पुस र माघमा हाम्रो यहाँ अलिकति पहिलाको जस्तो अहिले युवा शक्ति चाहिँ हाम्रो धेरै बाहिर प्लान हुने भयो। त्यो हुँदाखेरि अब बुढाबुढीले हामी गर्न सक्दैनौँ, अब थोथोरै लाउने भन्छ, त्यो भएर हामीले थोथोरै मात्रै लगाएको छ। अब युवा शक्ति भएदेखि हामी तपाईँको चाहिँ पुस माघ फाउन 3 महिनासम्म हामी लगाउन सक्थ्यौँ। यहाँ हामी सक्षम बच्नलाई काहीँ कसैको हामी विदेश जानु पनि पर्दैन, काहीँ जानु पनि पर्दैन। सक्षम भएर यहीँ आफ्नो जीविका उपार्जन गरेर यहीँ यसैबाट छोराछोरी पढाउन सकिन्छ, यसैबाट चाहिँ नि आफू बच्न पनि सकिन्छ। त्यो राम्रो छ। तर
जस्तो 2 महिनाको उखुले वर्षभरिलाई पुग्छ भन्नु,
तपाईँको 2 महिना हामीले यहाँ परिश्रम गर्दाखेरि पुस र माघ काम गर्दाखेरि लगभग वर्ष दिनलाई हामी खाना पुर्याउन सक्छौँ। हजुर हेर्नुहोस्,
कति जति हुन्छ 2 महिनामा आम्दानी कति हुन्छ?
तपाईँको गर्न सक्ने अलिकति धेरै उखु लाउनेहरूले चाहिँ नि 1.5 लाख 2 लाखसम्म रुपियाँसम्म पार्न सक्छ। नत्र नर्मली तपाईँको 60-65 हजार, 60-65 70 हजार त जसले पनि पार्छ। हजुर
तपाईँले कति रोपनीमा गर्नुभएको छ
मैले अब खासै भन्दाखेरि अब अहिले मिडियामा भन्दाखेरि मैले 3 रोपनी जति मैले भन्नुपर्छ। त्यसमा गर्दाखेरि मलाई फाइदै छ, राम्रै छ। हजुर हेर्नुहोस्,
अहिले यो? जस्तो हामी यो उखुबाट खुदो के गर्दै लाग्छौँ, यो खास के हो?
अब हामीले यसलाई पकाउन लाग्छौँ बाबु। यसलाई पकाएपछि हामीले एक बान पकाउँदाखेरि अब कसै कसै किसानहरूको चाहिँ अलि थोरै पेल्नुभयो भने उहाँहरूको चाहिँ 4 4.5 टिन हुन्छ। अब अलि राम्रै चाहिँ तरिकाले हामीले पकायौँ भने 5 टिन हाम्रो खुदो हुन्छ। हेर्नुहोस्, 5 टिन खुदो बेच्दाखेरि एक टाइममा तपाईँको 15,000 रुपियाँ पर्छ। हेर्नुहोस् है, 15,000 भनेको तपाईँको चाहिँ त राम्रो हो नि कमाइ।
एक टिनको?
मतलब हामीले एक टाइम यसरी पेल्दाखेरि 5 टिन हुन्छ। हेर्नुहोस्, भने एक टिनको हामीले 3,000को दरले लिन्छौँ। हेर्नुहोस्, पहिला 2,500 थियो, अहिले हामीले बढाएका छौँ। किसान सबै मिलेर, किसानहरू है, हामी किसानहरू सबै मिलेर हामीले बढाएका छौँ। भनेपछि हाम्रो 5 टिन एक टाइममा हाम्रो 5 टिन पाक्दाखेरि 15,000 रुपियाँ पर्छ। हजुर हेर्नुहोस्,
15,000। जस्तो यो खुदो बनाउनको लागि कति टाइम लाग्छ?
तपाईँको यो खुदो बनाउँदाखेरि म्याक्सिमम् अलिकति आगो बढी दिन सक्यो र त्यसमा अलिकति खटियो भनेदेखि 4 4.5 घन्टामा हामी पकाउन सक्छौँ, नत्र भने नर्मली तपाईँको 6 घन्टा लाग्छ हजुर।
जस्तो बारीबाट उखु ल्यायो, त्यसपछि मेसिनमा पेल्यो, अनि त्यही पेलेको रसलाई यहाँ ल्याएर हामी उमाल्ने।
एकदम बारीबाट हामीले बोकेर ल्याउँछौँ, हामी यहाँ पर्मल आउँछौँ। के अरे एक्लैले म आफै म एउटै व्यक्तिले मात्रै हामीले बोक्ने होइन, समूहमा सबै साथीहरू आउनुहुन्छ, समूहमा बोक्छौँ, ल थुपार्छौँ। अनि थुपारे त्यहाँ मिसिनमा थुपारेपछि अनि हामीले चाहिँ नि पेल्छौँ, पेलेर चाहिँ नि यसलाई चाहिँ नि हामीले पकाउँछौँ। पकाएर चाहिँ नि अनि हामी उतार्छौँ, एक रात हामी राख्छौँ। त्यसपछि हामी चाहिँ नि गायक आउँछौँ, दिन्छौँ, आउँदैनन् हामी आफ्नो के अरे सेभ गर्छौँ। फेरि एक दुई दिनपछि त आउँछन्, अनि त्यसपछि हामी बिक्री गर्छौँ। हेर्नुहोस्,
जस्तो यो बेलुका समयमा गर्नुभएको छ, राति पनि छ, यो समय मिलाउनको लागि मिलाएर मिलाउन नमिलेर यस्तो भएको कि कसो खास दिउँसो बिहान?
नै यस्तो त्यो हुँदैन। हेर्नुहोस्, तपाईँको के हुन्छ भने हामी यहाँ यो समूहमा चलेका छौँ। हाम्रो यो 30 जनाको समूहमा हामीले यो मिसिन स्थापना गरेका हौँ।
ए हजुर।
तपाईँको चाहिँ नि हामीले एउटा चिट्टा राख्छौँ। हेर्नुहोस्, चिट्टा सिस्टम हुन्छ। हामीले चिट्टा राख्दाखेरि त्यो दिनमा उसले कुन चिट्टा थुत्यो, जस्तो 1 नम्बर थुत्यो भने त्यसले 1 नम्बरमा पालो पाउँछ, 2 नम्बर थुत्यो भने 2 नम्बर पाउँछ। एवं रीतिबाट 1 देखि 30सम्म चाहिँ नि जति जति उसले चिट्टा तानेको छ त्यो अनुसारको पालो पर्छ। हेर्नुहोस्, जस्तो म लक्ष्मण ओझा भएँ, मेरो 14 नम्बरमा चिट्टा पऱ्यो। हेर्नुहोस्, भनेपछि मेरो 14 नम्बरमा पालो आउँछ, मैले 14 नम्बरमा पेल्छु। हेर्नुहोस्, त्योभन्दा मेरो पालो मिचेर अरूले पेल्न पनि पाउँदैन र के अरे अरूले पनि पेल्न पाउँदैन। हेर्नुहोस्, मेरो आफ्नो पालामा पेल्ने हो, मैले पेल्दिनँ भनेपछि अनि अरू साथीहरूले पेल्न पाउनुहुन्छ।
जस्तो यो ढोरबेसीमा कति घर परिवार छन् उखु व्यवसाय गर्ने?
तपाईँको यहाँ हामी कहाँ चाहिँ नि दुईवटा चाहिँ नि मिसिन छ। हेर्नुहोस्, दुईवटा मिसिनमा लगभग तपाईँको चाहिँ नि 55-56 घर परिवार हामी कहाँ यहाँ आबद्ध छौँ। हेर्नुहोस्, उखु खेतीमा हेर्नुहोस् भने हाम्रो यो मिसिनमा 30 जनासम्म हजुर। हेर्नुहोस्, 30 जनासम्म हजुर। हेर्नुहोस्
माथि मेसिन पेलेर यहाँ उ गर्ने के भन्छ यसलाई?
नै यस्तो छ, यस्तै खालको हो। माथि चाहिँ नि 25-26 जना हुनुहुन्छ। यो मिसिनमा हामीहरू चाहिँ नि 30 जनासम्म। हेर्नुहोस्,
यो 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 यसलाई के भन्छ? यसलाई
यसलाई भट्टी भन्छ हजुर। हेर्नुहोस्, भट्टी भन्छ हजुर।
के भन्छ?
हेर्नुहोस्,
ए हजुर। अनि तपाईँले यो उखु जस्तो कुदोलाई कहाँ कहाँ बिक्री गर्नुहुन्छ?
अब तपाईँको यो उखु चाहिँ नि हाम्रो कास्की जिल्ला सर्वप्रथम पहिलो प्राथमिकता भनेको कास्की जिल्ला हो। त्यसपछि हामी चाहिँ नि यहाँबाट चाहिँ नि अरू साथीहरू आउनुहुन्छ, स्याङ्जा पनि के अरे स्याङ्जा पनि जान्छ, तपाईँको चाहिँ नि तनहुँ पनि जान्छ, तपाईँको चाहिँ नि स्याङ्जा पनि जान्छ, तपाईँको चाहिँ नि लमजुङ पनि जान्छ। हाम्रो यो क्षेत्रबाट तपाईँको एकदम बढी बिजनेस हुने भनेकै कास्की, स्याङ्जा, लमजुङ, गोर्खा, तनहुँ र बागलुङमा प्रायः जसो कमी जान्छ हजुर। हेर्नुहोस्, त्यो छ हजुर। हेर्नुहोस्, हामी टिनको हिसाबले बेच्छौँ।
यो टिनको हिसाबले बेच्नुहुन्छ?
पहिला चाहिँ हामीले पोहोर सालसम्म हामीले टिनको 2500 गर्थ्यौँ।
ए हजुर।
अहिले आएर चाहिँ नि किनभने तपाईँको यो नेपालमा महँगी बढी भयो। हेर्नुहोस्, महँगी बढी भएपछि हामी यहीँको उपभोक्ता समिति बसेर अब के गर्ने त भन्दाखेरि उखु खेती कुन हिसाबले हामी चाहिँ अलिकति हामी नि मारमा पर्छौँ। यो खेती भनेको दुःख खेती हो, जस्तो तपाईँको रातभरि सुत्न पाइँदैन, दुःखले गर्ने हो। अलिकति हाम्रो चाहिँ नि लगनशील बढाउने कि भनेर हामीले यहाँ राय सुझाव माग्यौँ। माग्दाखेरि उहाँहरू सबैबाट के आयो त भन्दाखेरि एकदम ठिक भन्नुभयो, तपाईँहरूले जायज कुरा गर्नुभयो, राम्रो कुरा छ, ल ठिक छ, अब 3000 बढाउने भने ठिकै छ 3000 भनेर भन्नुभयो। ल कसैले पनि 3000 भन्दा घटी नबेच्नुहोस् है, यो छ नि अर्डर भनेर हामीले त्यो उडी अर्डर गऱ्यौँ। र हामीले चाहिँ सम्पूर्ण मैले मात्रै नभइकन सम्पूर्ण हाम्रो चाहिँ उपभोक्ता समितिहरू सबैले त्यो 3000को दरले हामीले बेचेको छ र लाने गाह्रो पनि 3000को दरमा लानुभएको छ र हामीले त्यसरी बेचेको छ। हेर्नुहोस्
जस्तो 2 महिनामा राम्रो आम्दानी भइरहेछ।
नै तपाईँको यहाँ अलिकति खटिन सक्यो, दुःख त छ हेर्नुहोस्, न त तपाईँको दिनमा चाहिँ नि पनि हामीलाई त्यो काट्नु पर्यो। तपाईँको अलिकति त्यो भाँचेको चाहिँ उखु छ भने त्यसलाई चाहिँ एउटा लाक्रो काट्दाखेरि त्यो एउटा लाक्रो फाल्यो, फेरि अर्को काट्नुपर्छ। यदि भाँचेको छैन भने दुईवटा तिनवटा समातेर अनि त्यसलाई हामीले फाल्न पाउँछौँ हेर्नुहोस् है। अनि त्यो खुर्किने मान्छेलाई पनि त्यस्तै दुःख हुन्छ हेर्नुहोस्, किनभने त्यो उखु बाङ्गिएको छ भने त त्यो समयमा उसलाई गाह्रो हुन्छ हेर्नुहोस्, गाह्रो हुन्छ। हामीलाई चाहिँ नि जस्तो सोझो उखु छ भने हामीले छिटै भारी पुर्याउन सक्छौँ। तपाईँको 2 घन्टामा चाहिँ नि 30-32 भारीले हाम्रो एक टाइम पुग्छ हेर्नुहोस्। तर उखु बाङ्गिएको छ भने हामीलाई लगभग तपाईँको चाहिँ नि 4 घन्टा 2 घन्टा फरक पर्छ हेर्नुहोस्, लगभग 4 घन्टा लाग्छ हेर्नुहोस्। हामी त्यसरी मिहिनेत गर्छौँ हेर्नुहोस्।
त्यसरी मिहिनेत गरेर बल्ल चाहिँ नि हामी चाहिँ नि यो भट्टीमा ल्याउँछौँ। हेर्नुहोस्।
हुन्छ, धेरै धेरै धन्यवाद छ समाचार।
Thank you तपाईँहरूलाई एकदम मेरो समाचारदाता। यो आज तपाईँहरू चाहिँ नि आज यो हामीहरू चाहिँ नि यो ढोडीसीमा आएर यसरी तपाईँहरू उपस्थित हुनुभयो। यसमा चाहिँ नि हामी सम्पूर्ण उपभोक्ता समितिबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई धेरै धेरै स्वागत, एकदम राम्रो छ, धन्यवाद।
अघि हामीसँग हुनुहुन्थ्यो लक्ष्मण ओझा। यस्तै गरी धेरै किसानहरू यहाँ उखु पेल्न, उखुबाट खुदो बनाउनको लागि रात नभनिकन खटिराख्नु भएको छ यो चिसो मौसममा। यति बेला अर्का किसान पनि हाम्रो साथमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो ईश्वर अधिकारी।
ईश्वर अधिकारी। उखु पेल्दै हुनुहुन्छ, कस्तो छ उखु पेल्नेको अनुभव सुनाइदिनुहोस् न।
हजुर। उखुको अनुभव अब त्यस्तै छ, गाह्रो छ।
गाह्रो छ। कति रोपनीमा उखु लाउनु भएको छ तपाईँले?
मैले धेरै त लाएन, 3 रोपनी जति।
3 रोपनीमा। त्यसो 2 महिनामा 3 रोपनीमा कति आम्दानी हुन्छ?
खै अहिले आम्दानी यति हुन्छ नि अन्दाजा राखिए होइन।
अनुमानित हुन्छ नि अघिल्लो वर्षको तुलनामा अनुमान गरेर भन्दाखेरि
50, 80, 60
80-60 हजार रुपियाँ। जस्तो हामी यो उखुको खुदो, उखुको त्यो के लाक्रो भन्छ होइन, उखुको लाक्रो सेतो उखु भन्छ।
लाख सेतो उखु भन्छ।
हामीलाई कुन उखु, सेतो उखु लगाउने हो यहाँ सबैले?
यहाँ सेतो, एउटा सेतो उखु अनि बाँसकडा हो, नाम बाँसकडा हो, हाम्रो पुरानो उखु हो यो। अहिले नयाँ उखु नि आएछ। त्यो नयाँ उखुको रस मिठो हुन्न, खुदो पनि बस्दैन। यो बाँसकडा उखु अनि पुरानो उखु सेतो उखुको त्यसको रस पनि उखु खाँदा नि मिठो हुन्छ, खुदो पनि बस्छ।
जस्तो अहिले हामीले लाउने भनेको सेतो उखु।
सेतो
ए जस्तो उखु हाम्रो लाक्रो बेच्दैन, खुदो मात्र बेचिन्छ।
हामीले यो उखु खुदो पनि बेचिन्छ, उखु पनि यो खुदो पेलिसकेर खुदो बेचेर भ्याएपछि बल्ल उखु लगाइन्छ।
यो खुदोको लिटर हुन्छ कि कसरी बेच्ने खास?
यो मानाको हिसाब हुन्छ, टिनको हिसाब हुन्छ।
माना टिनको हिसाबमा मानाको कसरी?
मानाको यहाँ 100मा बेच्छन्।
100 बेचेर।
हजुर,
यहीँ लिन आउनुहुन्छ कि हामी बजारसम्म पुऱ्याउनुपर्छ?
यहीँ लिन आउँछन्,
घर घरमा लिन आउनुहुन्छ। भनेपछि महिना 2 महिनामा 70-80 हजार रुपियाँ।
पारिन्छ।
जस्तो अब उखु व्यवसायलाई अझ फर्स्ट टाइम भन्ने के छ, योजनाहरू के गर्नुभएको छ?
मलाई त यो उखु खेतीभन्दा त तरकारी खेती, गोडीमेला, यो काबुली साबुली यसो यो त्यो लाउन पाए, यस्तो यो राति निन्द्रा फालेर यो कालो धुलो हुनभन्दा सफामा सफा खेती गरेको राम्रो। मलाई त्यो लाग्छ। मैले गोडीमेला पनि लगाएको, त्यही आधा रोपनी जग्गामा मैले गोडीमेला लगाएको।
हजुर हजुर,
तर गोडीमेला लगायो भने टोडेलो हाल्नुपर्ने छ, टोडेलोमा बाह्रै मासै गोडीमेला हुन्छ।
टनेल हाल्नुपर्ने हो।
यो उखु खेती त दुःख हो।
जस्तो अहिले तपाईँले लगभग त्यो रकम तपाईँको यो हाम्रो के भन्छ यसलाई, रस, यो के भट्टी के भन्छ होइन, यो भट्टीमा तपाईँले यो अहिले उमाल्दै हुनुहुन्छ।
यसलाई रस भन्छ, यो भट्टी भन्छ। हजुर,
अब अन्तिम तपाईँको यही हो कि अरू पनि आउँदैछ?
मेरो अझै यो पकाएर फेरि अर्कोचोटि पनि पकाउनु पर्छ।
ए भनेपछि यो एक बान भन्नुपर्छ होइन, भनेपछि कतिवटा बान हुन्छ यो?
यो एक बान हो। यो मेरो त्यही 12-13 बान हुन्छ।
12-13 बान। 12-13 बानमा कति माना खुदो होला?
खुदो त माना हिसाब हुन्न, यो टिनको हिसाब हुन्छ। टिन लगभग 35-40 टिन हुन्छ।
35-40 दिन, 35-40 दिनमा जस्तो 80-70 हजार रुपियाँ नाफा हुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद समाजको लागि।
हस् हस् हस्, धन्यवाद।
यति बेला हामी धेरै किसानहरूसँग कुराकानी गरिरहेका छौँ। उखु व्यवसाय गर्नुभएको छ, रात नभनिकन यो पुसको चिसोमा खुदो पकाउनु भएको छ बानमा, र यहीँबाट जीविका निर्वाह गर्नुभएको छ। यहाँका धेरै किसानहरूले 70-80वटा घरका किसानहरूले उखु व्यवसायबाट आफ्नो जीविकोपार्जन गर्नुभएको छ। धन्यवाद। किसानको बारीबाट ल्याएको उखुलाई मेसिनको माध्यमबाट यसरी पेलिन्छ र पेलेको रस पाइपको माध्यमबाट अघि हामी जुन तल खुदो बनाउने ठाउँमा पुग्छ र त्यहाँबाट खुदो हुन्छ। यहाँ किसानहरूले यो उखुलाई पेलिराख्नु भएको छ, रस निकालिराख्नु भएको छ, हामी त्यहाँ देख्न सक्छौँ तपाईँहरूले मेसिनको माध्यमबाट। र उहाँहरूको भनाइअनुसार पहिला भन्दा अहिले मेसिनको माध्यमबाट उख पेल्नको लागि धेरै सहजता भएको पनि हामीले जानकारी पाइरहेका छौँ।